नमस्ते, अन्यङासेयो। आज चाहिँ 49 को 2 नम्बर पाठ हेरौँ है। त्यसमा के रहेछ अरे? छेग्वाङ भन्ने शब्द रहेछ अरे। छेग्वाङ भनेको के अरे? माइनिङ भन्ने शब्द रहेछ। माइनिङ रे। छे भनेको के हो भने लिनु, निकाल्नु, गर्नु भनेर आएको हो के। जस्तो अब छेबाट बनेको शब्द लिनु भन्ने कहाँ छ अरे? जस्तो अब प्राप्त गर्नु, लिनु। अनि अर्को जेगोङ आधा त्यो जे हो, छ होइन, तपाईँले भनेको चाहिँ जे हो। सब छे भनेको शब्द ठ्याक्कै यहाँ आउला, मलाई ठ्याक्क दिमागमा आएन। ग्वाङ भनेको माइनिङ भनेको शब्द, ख्वाङसक भनेको सक भनेको पत्थर, ग्वाङ भनेकै माइनिङ होइन, सक भनेको पत्थर, पत्थर, उन्बान भनेको सार्ने, काम र सम्बन्धित शब्द। माइनिङ तथा यो ख्वाङसकलाई उन्बान भन्नाले चाहिँ खनिजलाई माइनिङ गर्ने अनि खनिजलाई ख्वाङसक भनेको खनिज भनेको के अरे? जस्तो अल काइन्ड अफहरू जुनसुकै खनिजहरू पनि उसकै अवस्थामा बसेका हुन्छ नि त, ढुङ्गाको अवस्थामा बसेका हुन्छ नि त पहिला सुरुमा, त्यही भएर ख्वाङसक भन्ने आएको सार्ने कुरा। ल, माइनिङ गर्ने र सार्ने कुरा। यसको फाइलहरू पनि केही बनाएको होला, हेरौँला। पहिला यता जाउँ। फाउई भनेको चाहिँ त हामीले के भनियो अरे? थोल भनियो। फायु भनेको थोल। थोलका सिनोनिमहरू हामीले धेरै पटक लेखियो जस्तो लाग्छ, त्यो पनि फेरि लेख्ने कि नलेख्ने? ल लेख्ने हो भने लेखिहालौँ त। थोल भनेको नि ढुङ्गा, आमसक भनेको नि ढुङ्गा, अरू अरू भन्नुहोस् त ल। फायु पनि भइहाल्यो, सरसर लेख्ने भने यी पनि लेख्दै न। फायु भनेको नि ढुङ्गा, सक भनेको नि ढुङ्गा, सक है त, सकथानमा सक सक भनेको नि ढुङ्गा। अरू अरू के हुनसक्छ? अलिक गिटीतिर जाऊँ न त। आमसक, आमसक भनेको पत्थर भयो, अनि थोल भने के अरे, सरी छागाल भनेको गिटी भनेको। अब अझ एउटा के हुनसक्छ? यति नै हो, यति नै हो, यति नै हो। अनि फोसक भन्ने हामीले कहिले पढ्यो? आमसक जस्तै फोसक भनेर पढेको याद छ यहाँहरूलाई? फोसक भन्ने चाहिँ हुलाकमा पठाउन नसकिने सामान, रत्नहरू, गहनाहरू, हिरालाई चाहिँ फोसक भन्छ के। फोसक भनेको त्यस्तो। ल टोली अगाडि बढ्यो। अब फायुलाई खुमङ तुल्थाले, खुमङ भनेको के अरे? डुलको पुवाल। अब खुमङको चाहिँ सिनोनिम हामीले धेरै पटक भनियो होला, त्यही पनि लेख्ने कि भन्ने? ल भन्ने हो भने भन्ने जाओस्। ल होइन, खुमङ दुलकोतिर जानुहोस्, तपाईँ तुल्थातिर जानुभयो, तुल्थाको सिनोनिम नेदा, त्यो त आउन बाँकी नै छ। पहिला खुमङतिर जाऊँ न, भन्नुहोस्। त्यसै म लेख्छु, तपाईँहरू नबनेको हुनाले मैले लेखेँ है त। यसलाई एकछिनलाई मेटौँ। अब अङ्ग्रेजीबाट बनेको होल भन्ने भयो, अनि हुम भन्ने भयो, त्यसपछि अरू हुम, अनि त्यसपछि अरू अरू। अब खुमङ दुलको थुम भन्ने भयो, थुम भयो। अनि अब थुम के त अस्ति पनि लेखे जस्तो लाग्छ, थुमसे भनेको चर भयो, यिनीहरू होइन। ल अब तुल्थाको सिनोनिम के हुँदैछ? नेदा। तुल्थाको नेदा 100% सिनोनिम है, यो दुइटाको फरक छुट्याउनै सकिन्न। बरु यिनीहरूमा त अलिअलि बरु होल भन्ने अङ्ग्रेजीबाट आएको, होम भनेको अलि चाहिँ थोरै खुबिल्टो हो, थुम भनेको चर हो, खाल्ला जिता गरेको हो है। हो यो बरु यसको बरु केही फरक त छुट्याउन सकिन्छ। यो तुल्था र नेदाको त केही पनि फरक होइन, तर नेदा भनेको धेरै ठाउँमा परेको हुन्छ। फागलाई सल्छियादा, फाग भनेको के नि? विस्फोट गर्ने औषधि, विस्फोट गर्ने औषधि है त। यसलाई अर्को शब्दमा वायाक पनि भन्छ, वायाक। तर वायाकमा र फागमा थोरै फरक छ नि, सिनोनिम हुँदाहुँदै पनि थोरै फरक छ। फुकाक भनेको चाहिँ विस्फोट गराउने औषधि जे पनि हुनसक्छ। वायाक भन्यो भने बारुद भनेको, बारुद धेरै जसो त बारुद हो, तर यसमा चाहिँ यो वायाक भनेको बारुद मात्रै भयो भने यो चाहिँ विभिन्न विभिन्न कुराहरू हुने भयो। अब अगाडि बढौँ। फाल्फा अथवा फोक्फालादा, यो भनेको चाहिँ नेपालीमा के भन्छ? पड्काउनु भनेको, हामीले गर्नु भनेको, यो हामीले पड्काउनु भनेको, यो चाहिँ हामीले पड्काउने काम फाल्फा आदा है त। फाल भने के अरे? यो फालको अर्थ के अरे? विकास हुनु, अगाडि बढ्नु, विकास अथवा अगाडि बढ्नु है। अनि फोक्फा आदा अरे। अब त्यसो भए देखो पड्काउनुलाई के भन्छ नि? फोक्फा आदा। फेरि पड्काउनु, यो चाहिँ आफै पड्काउनु, नेपालीमा आफै पड्काउनु भनौँ न, आफै भनौँ। अब छजल्लो भन्नु, कोरियनमा भन्नु पर्यो भने के भन्नु पर्यो? छजल्लो अथवा के भनौँ? ससरो, आफै भनेको। त्यो चाहिँ हामीले पड्काउने, यो चाहिँ पड्काउनु। त्यो चाहिँ केमा पड्काइन्छ होला? विभिन्न ठाउँहरूमा। यसको फाइल पनि छ होला, त्यहीमा पढौँला। फर्याक भनेको फाल्ने सामानलाई, खोल्ला नेदा भनेको छुट्याउनु, फाल्ने सामानलाई छुट्याउनु, खोल्ला नेदा भनेको छुट्याउनु। यसलाई चाहिँ अरू के भन्न सकिन्छ? खुबियल आदा, अनि फुल्ली आधा भनेको चाहिँ छुट्याउनु है त। फर्यक अथवा खोल्ला नेदाको है, छान्नु छुट्याउनु भनेको। फर्यक भनेको के नि? फाल्नु पर्नेलाई। यसलाई अर्को शब्दमा के भन्थ्यो अरे? फुल सुन मूल पनि भन्थ्यो है। अब अर्को शब्दमा के भन्थ्यो नि? इमुलचिल पनि भन्थ्यो। एउटै एउटै हुन् तै पनि थोरै फरकहरू होला। इमुलचिल भने पनि, इमुलचिल भनेको कस्तो रे? अब एकदम अनौठाको इसागादा, एकदम सम्भावनै वा सोचेकै नसोचेको वस्तु उनलाई, जस्तो दुधमा झिँगा पर्यो भने इमुलचिल राम्रो हुन्छ है, इमुलचिल। अब फुलसुनुमुल भनेको अशुद्धिहरू, यो फाल्न पर्ने, यो दुईटा बरु एउटै एउटै हो, यो अशुद्धि यो फाल्न पर्ने, यो अशुद्धि यो फाल्न पर्ने। सुन भनेको के हो नि? सुन भनेको चाहिँ शुद्ध, प्योर, राम्रो भनेको हो क्या, यहाँबाट आएको। फुल भनेको के बनायो भने नेगेटिभ बनायो। खोल्ला नेदा भनेको के अरे? छान्नु रे। खोल्ला नेदा कसरी बनेको नि? खोरुदा, खोरुदा नेदा, खोरुदा नेदा, खोल्ला नेदा, त्यसरी बनेको, छुट्टै शब्द होइन। अब यता जाऊँ। छिजु भनेको सपोर्ट, सपोर्ट। छिजु दे भनेको के हुन्थ्यो नि? सपोर्टको लौरो, छिजुलाई सेउदा। तर यो लौरै भएको हुनाले छिजु दे लेखा भए पनि हुन्थ्यो। सेउदा भनेको के अरे? ठडाउनु, इस्टाब्लिस गर्नु, खडा गर्नु, घर बनाउनु पनि यही हो। रेललाई काल्दा, काल्दा भनेको बिछाउनु, रेल बिछाउनु, रेललाई बिछाउनु, रेललाई काल्दा, काल्दा भनेको बिछाउनु है त। ल, सक्थानुल फुसुदा अथवा केदारे। सक्थान भनेको के नि? कोइला, कोइलालाई फुसुदा भनेको टुक्रे पार्नु अथवा केदा बनाउनु, फुसुदा है। सक्थान भनेको के अरे? कोइला। फुसुदा भनेको टुक्रो पार्नु, केदा भनेको नि टुक्रा पार्नु। केदा भनेको अर्को अर्थमा के हुन्छ नि? बिउजाउनु पनि हुन्छ। फेरि यसको शब्द है यो केदाको अर्थ, अर्को शब्द पनि आउँछ। ल, फुसुदाबाट फुसजिदा भनेको टुक्रिँदै जानु भनेको, फेरि यसैबाट भनेको फुसुदाबाट फुसजिदा भनेको टुक्रिँदै जानु, यसैबाट बनेको शब्द हो। यो मेसिनको नाम के हो नि? यसलाई छाकाम्गी भन्छ। जस्तो अब यो मेसिन जुन यहाँले देखाएको छ नि, यसलाई चाहिँ छाकाम्गी, अहिले आउँछ होला, यहाँ कता नजिकै छ, यहीँ छ होला। सक्थानुल फ ओल्लिदा अरे, नेपालीमा निकाल्नु, फदा, फ भनेको चाहिँ निकाल्नुबाट आएको हो, निकाल्नु, ओल्लिदा, ओल्लिदा भनेको के नि? राख्नु, नेपालीमा निकालेर राख्नु। तरकारी दिनुलाई पनि यही भन्छ, तरकारी दिनु, कसैलाई तरकारी दिनु पर्यो, तरकारी निकालेर यसरी अर्कालाई दिनु पर्यो नि भन्छ। सक्थान भनेको के अरे? कोइला, कोइला। अब अरू शब्दहरू पनि तल हेरौँ र अनि बनाएको फाइलबाट हेरौँ ल। छाकाम्गी भइहाल्यो, छाकाम्गी सकिहाल्यो। यसलाई नेपालीमा के भनौँ? केही छ र नेपाली नाम? ड्रिल मेसिन भनौँ है, रक ड्रिल भन्दो रहेछ। यो बरु व्याख्या आयो भने दुईटा कुरा आउन सक्छ, जमिन अथवा ढुङ्गालाई पुवाल पार्ने भन्छ, सकियो, जमिन अथवा ढुङ्गालाई। ल, अब हामा, हाम्मा अथवा हेम, अब यसलाई वाङ मान्छे पनि भन्छ। वाङ, वाङ भनेको के अरे? राजा, राजा मान्छे पनि भन्ने चलन छ, ठुलो मान्छे भएको हुनाले यो चाहिँ ठुलो भएको है त। यो चाहिँ ठुलो भएको, यसले चाहिँ के गर्यो? फुटाउने काम गर्ला। फुटाउनेलाई के भन्छ अरे? त्यही फुसुदा अथवा खेदा गर्ने, अथवा कहिलेकाहीँ थुदुरिदा भन्ने नै आउँछ। थुदुरिदा, थुदुरिदा भनेको के अरे? ढकढकाउनु, टकटकाउनु, के ठोक्नु। कन्भे, कन्भे गर्ने। कन्भे भनेको चाहिँ कोरियनमा चाहिँ दे पनि भन्छ, दे कि दे भनेको। अब दे भनेको के भन्दाखेरि यति बेला दे भनेको चाहिँ सट्टामा अथवा के भन्छ पठाइदिनलाई पनि भन्छ। त्यो अलि अप्ठ्यारो शब्द भयो, उनलाई त हो, तर अलि अप्ठ्यारो भयो न, त्यो अलि बुझिने गाह्रो भयो। जस्तो अब कन्भे भनेको दूत हो है, दूत, दूत भन्छ कि अङ्ग्रेजी नेपालीमा, कन्भेयर भनेको दूत। जस्तो पहिला पहिला कन्भे गर्ने के गर्थ्यो? चिठीहरू कसले कन्भे गर्थ्यो? परेवाले गर्थ्यो, त्यो पनि एउटा कन्भे हो। जस्तो अहिले हाम्रो राजदूतावासलाई के भन्छ नि? थेसागवान हो, त्यसमा पनि दूतलाई कन्भे भन्छ। त्यो अलि अप्ठ्यारो शब्द हो, त्यतातिर नजाम। कन्भे भनेको सामानहरूलाई घुमाउने, यसको व्याख्या भएको फाइल होला। स्क्र्यापर भनेको अङ्ग्रेजीबाट रहेछ, सुकुर्याइफ भन्दो रहेछ, स्क्र्यापरबाट आएको। यसलाई कोतर, स्क्र्यापर धेरै प्रकारको हुन्छ है, यति मात्रै हुन्न, यो यहाँ हेर्दैमा यस्तो बकेट टाइपको होइन। स्क्र्यापर भनेको चाहिँ रङलाई कोतर्ने एउटा बोर्ड जस्तो, पातो जस्तो, हातमा भएको पातो जस्तो पनि हुन्छ, जे भए पनि कोतर्नेवाला हो, त्यसलाई स्क्र्याप, स्क्र्याप गर्नेलाई स्क्र्यापर। एक किसिमले भन्ने हो भने हामीलाई यहाँ जिउ चिलायो अरे, जिउ चिलायो, अब मैले सोन्थोप चाहिँ मेरो स्क्र्यापर हो, त्यो पनि स्क्र्यापर हो। यो अहिले चाहिँ मेरो नङ चाहिँ स्क्र्यापर भइरहेको छ, त्यो त त्यस्तातिर भयो। थङ्गरी भनेको गुजिल्टो भनौँ, गुजिल्टो, गुजिल्टो अथवा डल्लो भनेको जे डल्लो परेको चिजलाई थङ्गरी भन्छ। थङ्गरी भन्ने मैले कोरियामा पहिलोपटक कहाँ सुने भन्दाखेरि कथाहरू पढ्दाखेरि थङ्गरीको पछाडि लुकेँ रे, रातिको बेलामा बाघ आयो, भूत आयो, यस्तो के आयो, फङ्गरीको पछाडि लुके रे। फङ्गरी भने के रहेछ? अब नेपालीमा चाहिँ गोजिल्टो, डल्लो, अझ ढिस्को पनि भयो त्यहाँ, त्यो अर्थमा है त। ल, अङ्ग्रेजीमा लम्प भने के हो? मलाई त लम्प भनेको त यस्तो मासुको खानाको एउटा चौक्टा जस्तो लाग्थ्यो। खै तपाईँहरू इङ्ग्लिस जान्नुहुन्छ यसलाई? लम्पको बारेमा बुझ्नुहुन्छ? हजुर, ल केही सुनि होइन है त्यहाँ, नबुझिनेहरू बोलेपछि बोले जस्तो पनि भयो, नबुझिने पनि भयो है त। त्यो चाहिँ रिस्क नलिएको। छेथान भनेको चाहिँ थान भनेको कोइलाबाट आएको, सक्थान गरेको। छे भनेको लिनु गर्नु भनेको के ती। छे भने के अरे लिनु, थान भने के अरे सक्थान, कोइला, कोइला लिने, कोइलालाई माइनिङ गर्ने काम भनेको। ल, खानग्याक भनेको दूरी भनेको, दूरी, दूरी। यसलाई कता कता साई भन्न पनि सकियो, साई, साई भनेको नि दूरी। खानग्याक भन्ने कहाँ आउँछ परीक्षामा भन्दा खानग्याक थुसेयो भन्ने आउँछ, जस्तै यस्तो भन्ने आउँछ, खानग्याक थुसेयो भन्ने शब्द आउँछ। र फोटो कस्तो आउँछ भन्दा एउटा गाडी रहेछ, मलाई गाडी बनाउन आएन, अनि अर्को गाडी रहेछ है, दुईवटा गाडी रहेछ नि, मैले पाङ्रा बनाउँदैछु, अहिले मलाई राम्रो बनाउन आएन, दुईवटा गाडी रहेछन्। अब यसमा चाहिँ यस्तै लेख्छ र अनि फेक मिथ भनेर लेखिदिन्छ, हो यो चाहिँ आउँछ। हो यस्तै यो आयो भने खानग्याक थुसे दूरी राख्नुहोस्, कति 100 मिटर ग्यापिङ राख्नु पर्यो, साई राख्नु पर्यो, साई भनेको के भने बिच अथवा ग्यापिङ राख्नु पर्यो, हो योमा चाहिँ आउन सक्छ। ठिक यसैमा लाउला, खानग्याक भनेको ग्यापिङ खाली भनेको हो, तर यो चाहिँ यस परीक्षामा यसरी आउँछ। दुईवटा गाडी हुन्छन्, एउटा गाडी र अर्को बिचको गाडीमा दूरीलाई यति युजी आस्यो, युजी आधा भनेको के अरे कायम गर्नु हो। यो शब्द पढ्नुभयो भने तपाईँहरूलाई परीक्षामा योभन्दा पनि यो फोटो बढी आउने सम्भावना हुन्छ। ल, अब केही फाइलहरू छन् कि, फाइलमा केही शब्दहरू छन् कि हेरौँ, हामीलाई काम लाग्ने। फोकाकबाट सुरु गरेँ मैले। फोकाक भनेको हामीले के भनेर पढियो अरे? बम, बम। ल, बरु बमलाई चाहिँ यहाँ अघि मैले भन्न बिर्सेछु, पड्काउनलाई फङ भन्छ है, यो त अलि त्यति चाहिने कुरा होइन, फङ भन्छ है कोरियनमा। जस्तो हो नेपालमा मैले यहाँलाई सोधेँ, नेपालमा कुकुर कसरी भुक्छ? कुकुर हजुर भुङ भुङ गर्छ। अन्त त कुकुरले वाउ वाउ पनि भन्छ, कसरी वाउ वाउ गरेर कुकुरले, मलाई त म गएको थिएँ हेर्नु घरको नजिकैमा यसो गर्न लागेको थिएँ, वाउ वाउ गऱ्यो भन्ने बित्तिकै वाउ वाउ गऱ्यो भन्ने थाहा भइसक्यो, त्यो बिरालो पनि होइन कुकुरै भन्ने थाहा भयो। कोरियनमा हङ हङ भन्दैन, मङ मङ भन्छ, मङ मङ। कुकुर उहाँको कुकुर कसरी कराउनु रहेछ अरे? मङ मङ भन्छ, मङ मङ। भनेपछि भाषा पनि ठाउँ ठाउँ अनुसार, उहीँको कुकुर उहाँको कुकुर अर्कै मङ मङ गर्छ त, त्यही वाउ वाउ गर्छ, तर हामी त्यसलाई वाउ वाउ रे। कोरियनले के भन्छन्? मङ मङ। त्यो हुनाले भाषाको फरक हुँदो रहेछ। कोरियनमा चाहिँ फङ गर्ने भनेको रहेछ अरे, भङ के भन्ने नेपालीमा? बम पड्काउँदा कसरी पड्काउँछ हौ भन्नुहोस् त? त्यसरी पड्किन्न। उसको सुन्नुभयो होइन? त्यो इन्डियाको चाहिँ हँसाउने का उसको अहिले चाहिँ स्वर्गीय भयो नि, र के हो उहाँले भनेको चाहिँ बम कैसे फटा भनेर सोधेपछि आया यहाँ मेरे पास में आया, मैं फटू, उसने बोला मैले फट जाओ फट जाओ भनेपछि ऊ भन्छ नि फट गरेर बल्ल पड्केको अरे कि। ल, फोकाक भनेको आग भनेको औषधि भयो के अरे, यल तातो, सुङ्ग्यक भनेको आघात, आघात भनेको अब त्यो प्रेसर होला, माछिल भनेको यो मुन्जुरिदा पनि भन्छ यसलाई, घर यो घर्षण, घर्षण आदिबाट के हो। खुप्क्यक आधा, खुप्क्यक भनेको तीव्र, तीव्र, खुप भनेको हतार भन्नु हो के अरे, हतार तीव्र, फोकफाल उल, इरुखिँदैन, इरुखिँदा भनेको उठ्ने हुने भनेको है, इरुखिँदा भनेको उठ्ने वस्तु। ख्वाङसान, ख्वाङसान भनेको के भनौँ अब माइनिङ, खन्सल निर्माण, खुन्सा, खुन्सा भनेको चाहिँ त्यो नआउने शब्द नेपालीमा के भन्छ यो आर्मी, आर्मी, आर्मी भन्नाले अब बुझिहाल्नुभयो आर्मीहरू लडाइँमा होला आदिको। बुनिया, बुनिया भनेको के नि रिपाट, पाटमा, पाटमा प्रयोग गरिन्छ अरे। यति यतिबाट चाहिँ तीव्र रूपमा चाहिँ पड्कन उठ्ने वस्तु हो अरे। केमा अरे यो नेपाली शब्द के अरे भन्नै आएन, खनिज, माइनिङ, निर्माण अथवा चाहिँ त्यो आर्मीले चाहिँ प्रयोग गर्छन्। छाकाम्की भनेको त के भनौँ रे नेपालीमा भनौँ त ल, अब त्यो ड्रिल गर्ने मेसिन। फाविना ढुङ्गा अथवा कङ्क्रिटलाई थुमुल आदिलाई के तुरिगना फुटाल्ने, केदा भनेको थुरिदा, के तुरिदा फुटालिदिने अथवा खुमङ्गल दुल्कोलाई तुन्नन्दे प्रयोग गर्नमा प्रयोग गर्ने हुनेमा प्रयोग गर्ने मेसिन हो।
मुख्यतया यसमा टनलमा, निर्माण साइटमा युज हुन्छ। सिम्पल भयो, एकदम राम्रै रहेछ, ठिक छ। हामा अथवा हामा भन्दो रहेछ, यसलाई हामीले के भन्यौँ भने वाङ माङ्छी राजागण। के हो? मुहनगा जे पनि, मुहनगा भनेको जे पनि, जे पनि, थुदुरी गना, थुदुरीदा ढकढकाउने हान्ने, केनन टुक्रा पार्ने, खेदा भनेको टुक्राउने, टुक्राउने, केनन्दे प्रयोग गर्ने, दे भने के हो नि? नुन्दे होइन, नुन्दे सूत्र टाढा भएको हुनाले फरक हो। टुक्राउने ठाउँमा भन्ने अर्थ, टुक्राउने कुरामा भनेको। सायुङानन प्रयोग गर्ने औजार हो। त्यस्तै खिगे छाङबिरुल त्यो त मेसिनलाई पनि भनिन्छ, एउटा यो औजार पनि हुनसक्छ अथवा मेसिन पनि हुन सक्दो रहेछ। ह्यामर भनेको चाहिँ एउटा कुनै औजार फोगु पनि हुनसक्छ अरे, एउटा मेसिन पनि हुन्छ अरे, मेसिन पनि हुँदो रहेछ। भने मतलब को होला? ठुल्ठुलो मेसिनमा यो डङ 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 हान्ने मेसिन होला के। इलमान साधारण अरे, माङ्सी पुनमा नानिरा साधारण माङ्सी मात्र नभई, साधारण माङ्सी मात्र नभई खन्सल, ख्वाङसान, थोमोक, थोमोक भनेको अब सिभिल इन्जिनियरिङ कार्यस्थलमा प्रयोग गर्ने परम्परागत ह्यामर हो। युआफ ह्यामर, युआफ ह्यामर भनेको के हो नि? होइन, हाइड्रोलिक, हाइड्रोलिक है, हाइड्रोलिक ह्यामर, हाइड्रोलिक ह्यामर पनि हुन सक्दो रहेछ है यो। अनि एयर ह्यामर, हावाको ह्यामर रे। हावाको ह्यामर भनेको के हो भन्नाले जस्तो कोरियामा काँटी ठोक्न पर्यो भने काँटीहरू त्यहाँ आफै आएर एउटा गन यहाँ लगेर जस्तो यो काठमा ठोक्न पर्यो भने यहाँ लगेर राखिन्छ, अनि अठाउने बित्तिकै यस्तो भित्र हावाले चाहिँ सट सट हानेर हावाले गएर ठोकिदिन्छ क्या, हावाको प्रेसरले। त्यही भएर हावाको ह्यामर आदि मौदु सबै समावेश हुन्छ अरे। यहाँ त व्याख्या त कडा नै आयो नि त, हाइड्रोलिक पनि हुन्छ अरे, परम्परागत पनि हुन्छ अरे, हावाले ठोक्ने पनि ह्यामर हुन सक्छ अरे। कन्भेनर, कन्भे गर्ने भनेको त दुध पठाउने, मुलगनुल छादोङहरू अटोमेटिक, ओम्गिनन सार्ने छाङ्ची हो। मुख्यतया कारखाना, अब त्यो माइनिङ निर्माण साइटबाट त्यो छाजेना सामग्री अथवा साङफुङ वस्तु, छाजे भनेको सामग्री, साङफुङ भनेको वस्तु अथवा बनाइएका वस्तु, ह्यौलजकुरो प्रभावकारी रूपमा, ह्यौलजकुरो प्रभावकारी रूपमा इदोङ सिकीको यो सार्नका निम्ति प्रयोग गर्ने उपकरण हो। ल, त्यस्तो लेखेको रहेछ। अरू पनि केही थियो कि? रहेछ, दुईटा रहेछ। स्क्र्यापर, स्क्र्यापर भनेको त के हो नि? कोतर्ने। कोतर्ने भन्ने बित्तिकै यसमा एउटा शब्द आउन पर्थ्यो कि जस्तो लाग्छ मलाई। खुक्ता, खुक्ता भनेको के नि? कन्याउनु। अब आउन नि सक्ला नआउन नि सक्ला, हेरौँ है त यहाँ कस्तो छ कि छैन। अथवा के आउन सक्छ? फ्याङफ्याङ आधा भन्न बनाउन सक्छ, के आउँछ हेरौँ। ख्वाङसानेछ, ख्वाङसकिना, आमसक, पत्थर, माटो, फुलगने ती कोतरी कन्याई, हान खोसे एउटै ठाउँमा मौगना जम्मा गर्ने अथवा सार्नमा, सार्ने मेसिनहरू यो स्क्र्यापर। वा त्यो त स्क्र्यापर त यसले कसको बारेमा लेख्यो भन्दा ठ्याक्क हाम्रो फोटोमा जे थियो त्यही बारेमा लेख्यो। सार्ने पनि गर्छ अरे, कोतरेर यसो सार्ने पनि काम गर्छ अरे। अनि फेमेनुल सतहलाई खुल्गना, त्यही अहिले हाम्रो नेपालीमा के भन्छ, कोतरेर कनाएर, मिरस धकेलेर, फेरि धकेलेर, इमुलचिल माटो, नुन, पेन्थ खिरुम तेल आदिलाई क्विट गर्छ अरे। यो त पुरै मेसिनकै काम भयो। यस्तो यो बकेट मात्रै नभनेर यसले त मेसिनकै काम लेखिदिएको रहेछ है। थङ्गरी, थङ्गरी भनेको हामीले के भनेर लेखियो? गुजिल्टो अथवा चाहिँ ढिस्को अथवा डल्लो भनेर लेखियो। कपालको गुजिल्टो पनि हुनसक्छ। अब त्यसपछि अरू के के कुराहरू यस्तोमालाई पनि थङ्गरी भन्छ, यस्तोलाई यहाँ यस्तो कसैको निस्केको हुन्छ नि हातमा। ल, फङ्सानेछ त्यो के भन्छ अरे माइनिङमा त्यो खेनेन, खेनेन भने के हो नि? खनिएका, खनिएका ठुला मुङछजिन, मुङछजिन भनेको चाहिँ थुप्रिएका, थुप्रिएका, मुङछिदा भनेको थुप्रिएका, डल्लो परेको भनेको है। यो केमा पनि आउँछ यो शब्द भन्नुहुन्छ भने माङ्सीको व्याख्यामा पनि आउँछ। माङ्सीको व्याख्यामा कसरी आउँछ भन्दा एकापट्टि मुङछजिन भएको चाहिँ थङ्गरी हुन्छ अरे, अर्कोपट्टि चाहिँ जारो हुन्छ अरे। त्यसको काम के अरे? दुईटा हुन्छ अरे माङ्सीको काम, थुतुरिँदा र फाक्दा हो, यसमा आउन सक्छ। ख्वाङसक छोगाक टुक्रा अरे, अब माइनिङको एउटा टुक्रा अरे, माइनिङको टुक्रा अरे थङ्गरी भनेको।
तर यसले थङ्गरी कसको व्याख्या लेखेको थाहा पाउनुभयो? यो किताब यो लेख्दाखेरि ठ्याक्क हामीले जे पढ्ने हो त्यही लेखेको, तर यस्तो मात्रै होइन। थङ्गरी भन्यो भने जुनसुकैको डल्लो पनि हुन्छ। जस्तो हामी खुर्सानी एक ठाउँबाट अर्को ठाउँमा सार्न पर्यो भने खुर्सानीलाई उखल्यो, माटोसहित यसो उखल्यो, उखलेपछि त्यसलाई डल्लो बनाएर यस्तरी अठाइन्छ नि तल, त्यो पनि थङ्गरी हो। थङ्गरी भनेको डल्लो हो के। ल अब ऐकैलातिर जाउँ, जोडा मिलाउनुहोस्, तपाईँहरूले भन्नुहोस्, म जोडा मिलाउँछु। के हो? मल खाजीको ओल्कायो, यसलाई के भन्छ अरे? हाम्मा, हाम्मारुल, हाम्मारुल, हाम्मारुल खाजीको सेउ लिएर आउनुहोस्। अनि यो के हो? डट डटका मो, यो के हो अरे? यो त दुई ठाउँमा फाल्नु पर्यो नि त, माथि के भरौँ? हजुर, फर्यक मोयो भन्नु पर्यो होइन? फर्यकी मोयो, फर्यक भने के हो? मोत्सुनन थोरुल, नचाहिएका ढुङ्गालाई खोल्ला नेगो, खोल्ला नेदा छानी फरी रागो हेयो, फाल्ने भनेको नचाहिएका ढुङ्गालाई छानेर फाल्ने भनेर भनेको, फरेक भनेको। यसको त व्याख्या लेखिदियो नि त यसले त। ल इजे मोहाल्कायो, अब के गरौँला? यसको नाम के हो रे? छाकामगी, छाकामगी रो फायुलाई खुमङ्गुल तुर्यो तुरिसयो, दुल्को पार्नुहोस्। मोल याद हो, के गर्नुपर्छ यसलाई त? रेल, रे रेल यस्तो थियो, रेल हेरौँ है त, त्यही हो, कता गयो रहेछ है त, रेल रहेछ। किन यो फेरि इङ्ग्लिसबाट आएको शब्द के हुन्छ भन्दाखेरि कुनै पनि सूत्रहरू नै हुन्नन् के, सूत्रै हुन्न। जस्तो यसमा धेरै जसो त इङ्ग्लिस आएकोमा यही यो परेको हुन्छ, तर कुनै कुनैमा यो परेको हुन्छ, कुनै सूत्रै हुन्न। अब कोरियनको त अलिअलि एउटा आइडिया छ नि त, यसको छुट्टै मिनिङ हुन्छ, यसको छुट्टै मिनिङ हुन्छ, एउटा आइडिया हुन्छ। यसको त केही आइडिया नै हुन्न, त्यो हुनाले अलि इङ्ग्लिसमा लेख्ने आएका शब्दहरू चाहिँ लेख्नलाई गाह्रो हुन्छ है त। अब अगाडि जाऊँ, नुरागो भन्ने ग्रामर हेरौँ। नुरागो भन्ने मैले बनाएको छु कि छैन यसो हेरौँ त, यहाँ भएको भए त्यही अनुसार पढ्न सजिलो हुन्थ्यो, रहन्छ होला। म यहाँलाई राम्रोसँग बुझाउँछु, नुरागोलाई म यहाँहरूलाई मजाले बुझाउँछु है त। ल नुरागो भन्ने हेरौँ, नुरागो कहाँ परेको हुन्छ भन्दा पहिला एक दुईवटा तिनवटा कुरा लेखौँ न त। यसमा चाहिँ के हुन्छ भन्दा नेपालीमा यसको अर्थ पहिला लेखौँ न, न डट डट न, भिएसटी प्लस न है, नेपालीमा भिएसटी न परेकाले, न भनेको नेगेटिभ होइन नि, जान परेकाले, खान परेकाले, सबभन्दा राम्रो शब्द यही, डट डट न परेकाले, न भनेको नेगेटिभ होइन नि, फेरि जान परेकाले है त। एउटा कामले अर्कोलाई असर गर्छ, अर्कोलाई असर गर्छ। अझ यसलाई अझ व्याख्या गरेर लेख्यो भने सामान्यतया नराम्रो हुन्छ, सामान्यतया नराम्रो, 100% होइन है, फेरि सामान्यतया नराम्रो नै हुन्छ। अब 2 नम्बर लेखौँ, एउटै समयमा हुन्छ, एउटै समयमा, अनि सब्जेक्ट उही हुन्छ, उही मान्छे हुन्छ, फेरि एउटै समयमा हुन्छ। यसलाई मैले छोटो बनाएर लेखेँ, न त यसलाई 5-6वटा बनाएर लेख्न सकिन्छ। अझ 3 नम्बर पनि लेखौँ भने दुईवटा धेरै महत्त्वपूर्ण लेखेको छु मैले। 3 नम्बर पनि लेख्यौँ भने रिजल्ट उत्तिखेरै आउँछ, रिजल्ट उत्तिखेरै आउँछ। ल सबभन्दा तपाईँले ध्यान दिनुपर्ने 1 र 2। ल यसलाई हेरौँ त पहिला, एउटा कामले अर्कोलाई असर गर्छ अरे त्यहाँ, अनि सामान्यतया के हुन्छ अरे? नराम्रै हुन्छ अरे, सामान्यतया चाहिँ नराम्रैमा हुन्छ अरे, राम्रो नै बनाउन मिल्छ तर त्यति प्र्याक्टिकल हुँदैन, भेटिँदैन है। अब अर्को ए फुजङजकिन ख्यलगुवा भन्छ यहाँ, नकारात्मक रिजल्ट आउँछ अरे, तर चाहिँ लगभग लगभग नकारात्मक, तर बनाऊँ भने त मिल्छ, तर त्यो परेकै नहुने, हामीले नभेट्टाउने कुरा पढेर त दिमाग चाट्ने पढ्ने कुरो हुन्छ। अनि एउटै समयमा हुन्छ अरे, उहीको एउटै समयमा अरे, अनि उही मान्छे हुन्छ अरे, दुईवटा मान्छे हुन्न नै यसमा, एउटै सब्जेक्ट हुनुपर्छ, उही मान्छे उही चिज हुनुपर्छ, अनि रिजल्ट चाहिँ उत्तिखेर थाहा हुन्छ, कुर्नै पर्दैन। ल यसलाई म सिम्पल भाषामा बुझिने बनाउँछु है त। एकजना हिजो नआउनु भएको साथीको, हिजो को आउनु भएन? तपाईँ आउनु भएन है त। ल अनि किन नआएको? हस्पिटल गएको अरे, हस्पिटल गएको अरे है त। हस्पिटल जान परेकाले म हिजो आइनँ। ल सबै मिल्यो कि मिलेन ल भन्नु। हस्पिटल कति बेला जानु पर्थ्यो तपाईँ? के अरे कति बेला यहाँ आउनु पर्थ्यो?
10 बजे आउनु पर्थ्यो, 10 बजे यहाँ आउनु पर्ने तपाईँ कति बेला हस्पिटल जानु पर्यो? दिउँसोको 2 कि 1 कि बिहानको 7 बजे? 10 बजे। 10 बजे हस्पिटल जानु पर्यो कि होइन? के हस्पिटल जान परेकोले म हिजो आइनँ। ल एउटा कामले अर्कालाई असर गर्यो, ठिक छ। अब नराम्रै भयो कि यहाँ, अब किन नराम्रो भन्दा हस्पिटल गएको नराम्रो होइन, यहाँ आउन नसकेको छुटेको नराम्रो। अनि एउटै समयमा भयो कि एकै समयमा भयो, उही मान्छे तपाईँ नै यहाँ आउनु पर्थ्यो, तपाईँ नै हस्पिटल जानुभयो, त्यही मान्छे हो। रिजल्ट पनि उत्तिखेर थाहा भयो, तपाईँलाई हिजै थाहा भइसकेको थियो म उता जानुपर्ने मान्छे हो, म यता आएँ, मेरो क्लास छुट्यो, उति बेला थाहा भयो। अब अर्को है त, अब मेरो मान्छे किन ढिलो आउनुभयो? भाटभटेनीमा सामान किनेको, ल भाटभटेनीमा गएर सामान किनेको अरे, यिनी सामान किन्ने त होइन, हेर्न मात्रै जाने हो नि, मलाई थाहा छ। ए फन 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 डुलेर हेरेर आउँछन् है त। ल भनेपछि उपहार किन्न परेकाले गर्दा चाँडो आउनु भएन अरे। आउनु पर्थ्यो कति बेला? उहाँ 10 बजे आउनु पर्थ्यो, अहिले कति बज्यो? 11:30 हुन थाल्यो। आउनु पर्थ्यो 10 बजे अथवा 11 होला है, समयको त ठुलो कुरो भएन। भनेपछि ल हेर्नुहोस् है, यहाँ हस्पिटल चाहिँ के अरे सरी भाटभटेनी कति बेला जानुभयो? यही 11 बजे जानुभयो, आउनु पर्थ्यो यहाँ 11 बजे। ल यति भएपछि बुझिन्छ। तर के मिलेन ल हेर्नुहोस् है, के मिलेन भन्नुहुन्छ भने यसमा दुर्घटना भएको कारणले गर्दा भन्न पाइन्न, दुर्घटना भएकोले गर्दा। त्यसपछि अरू कस्तो कस्तो भन्न पाइन्न, के अरे हजुरबा आउनु भएकोले गर्दाखेरि म चाहिँ हिजो आएन भन्न हुन्न। हजुरबा अलग हो, तपाईँ अलग हो। बरु हजुरबालाई भेट्न परेकोले भन्नेमा मिल्छ, तपाईँको भेट्ने काम भयो कि है त। ल त्यसमा चाहिँ यसलाई हो, यति कुरालाई ध्यान दिनुहोस्, एकदम सहिलो छ। अब यसलाई अझै व्याख्या हेर्ने हो भनेदेखि अब यसो हेरौँ न, सबभन्दा इम्पोर्टेन्ट चाहिँ नुरागो र फारामे सँगै आउन सक्छ। नुरागो र फारामे सँगै आउनु भएको हुनाले फरक छुट्याइहाल्यौँ, एकदम सहिलो है त। यहाँलाई एकदम सहिलो रूपमा हेरौँ ल। यहाँले यसलाई स्क्रिन सेयर पनि के अरे स्क्रिनसट गरेर राख्नु होला। नुरागो र के को अरे फारामेको फरक है त। थोरै ध्यान दिनुहोस् त। अब समान कुरा हेरौँ है, नुरागो र फारामेमा एकदमै समान कुरा छ। एउटा के छ ल हेर्नुहोस् है, कुनै कारणले चाहिँ आन्छौँ ख्याल आउँछ अरे, नराम्रो रिजल्ट आउँछ। अनि दुइटैमा समान के के हुँदो रहेछ, लास्टमा नराम्रो। यो चाहिँ त 100% नराम्रो हुन्छ, 100%। यसलाई चाहिँ 99.9% भनौँ, एउटै हो है। फेरि 100 र 99 यस्तो पढ्ने कुरा त हुन्न, जस यो पनि नराम्रैमै हुन्छ है त। अब दुइटैमा नराम्रो नतिजा आउँछ, लास्टमा सेयो कायो बसिदा लेयो भन्ने चाहिँ युजै हुँदो रहेछ, दुइटैमा युज हुँदो रहेछ। दुइटैमा के के युज हुँदो रहेछ अरे, सेयो कायो खाप्सिदा खाजा खाल्लेयो भन्ने चाहिँ युज हुँदो रहेछ। हो, यसलाई चाहिँ एउटा एक नम्बर कुरा यसलाई ख्याल गरिहाल्नुहोस् है। एउटा कुरा यो चाहिँ समान कुरा भयो। अब फरक कुरा हेरौँ, यहाँ त हामीलाई फरक कुरा चाहिन्छ, परीक्षामा त कुन कसरी छुट्याउने भन्ने हुन्छ। हेरौँ है त, नुन फारामे र नुरा, अहिले हामीले पढिरहेको नुराको हो। अब नुन फारामे हेरौँ है त, कर्तालाई थाहा हुन्न अरे, प्रभाव पछि देखिन्छ। फेरि हेर्नुहोस् है यहाँ, अब प्रभाव चाहिँ उत्तिखेर देखिन्छ, यहाँ लेखेको रहन्छ, प्रभाव चाहिँ उत्तिखेर देखिन्छ, अघि मैले भनेको थिएँ तर यहाँ लेखेको रहन्छ। यसमा पछि थाहा हुन्छ, सधैँ गलत हुन्छ। अब यता हेरौँ, कर्ताले आफूले गरेको, ती आफूले गरेको, आफू हुन्छ त्यसमा, मैले गरेको। जस्तै अघि हिजो चाहिँ तपाईँ नै हस्पिटल गएको, आफै हस्पिटल गएको, भाटभटेनीतिर उपहार किन्न तपाईँ आफै गएको, अरूले गएका होइन, तपाईँ आफै गएको, आफूले असर गर्यो, सामान्यतया गलत हुन्छ भनेको लगभग गलत हुन्छ है त। असर पछि देखिन्छ अरे यसमा। जस्तो अब पढिहालौँ, ए अन्त यसलाई पनि पढ्न बिर्सियो। फिगा ओनन फारामे सागो नासा, यो पानी आएकोले गर्दा दुर्घटना भयो अरे। कर्तालाई थाहा हुन्न, यो कर्ताले पानी ल्याएको होइन, यो पानी आएकोले गर्दा दुर्घटना भयो। यता हेरौँ, सिङ्गुरुल मान्ना नुराको साथीलाई भेट्न परेकोले गर्दा सुअबे खल्सक पढाइमा गयल भएँ, पढाइमा गयल भएँ, खेलसका त भने के अरे गयल हुनु। अब अगाडि हेरौँ, असर पछि देखिन्छ अरे। गेममा आनन्द फारामे, गेम मात्रै गरेको नतिजा, गेम मात्रै गरेछ, पुरा गेम खेलेछ, सिल्फे फेल भएँ, गेम मात्रै गरेँ फेल भएँ। यसमा चाहिँ के हुन्छ, गेमुल हानुरागो, गेम गर्न परेकाले गर्दा इरुल मोथेस काम गर्न सकिनँ। यसमा के हुन्छ, गेम गरेँ अनि फेल भएँ, नतिजा चाहिँ लास्टमा देखियो, एक वर्षपछि देखियो। यसमा चाहिँ उत्तिखेर आयो त्यो, उत्तिखेरै।
गेम गर्नु पर्यो, काम गर्न सकेन, यता गेम गर्नु पर्यो, उता मैले काम छुट्यो। अब अन्तिममा हेरौँ, यसमा फरक व्यक्ति हुँदो रहेछ, फरक व्यक्ति हुन्छ अरे, यसमा के हुन्छ अरे? एउटै व्यक्ति। नुनारुल मान्नानुन फारामे, दिदीलाई भेट्न परेको नतिजा, भेटेको नतिजा साथी है त्यो नुना छुट्टै, नुनालाई भेट्न पर्यो अरे, छिङ्गुगा हाक्यो आनका साथी गर्न अरे, दिदीलाई भेट्न पर्यो थियो अरे, भेटेकोले गर्दा, भेटेको कारणले गर्दा साथी चाहिँ हाक्यो आनका गएन अरे। फरक कुरा भयो, नुना यहाँ छुट्टै आयो, साथी भन्ने छुट्टै आयो। अब यहाँ एउटै आउँछ ल हेर्नुहोस् है, नुनालाई मान्ना नुरागो, यहाँ म भन्ने छ है, लुकेर म आइरहेछ, मैले दिदीलाई भेट्न परेकोले गर्दा आक्यो आनका स्कुलमा गइनँ, दिदीलाई भेट्न परेकोले गर्दा स्कुलमा गइनँ। नुरागो भनेको आफ्नो इच्छा हो, जानी जानी गल्ती गरेको हो, यो उद्देश्य हुँदो रहेछ, उद्देश्य हो नि त यसमा, यो चाहिँ एउटा कारण हो, यसको एउटा नतिजा निस्किन्छ, नराम्रो निस्किन्छ यसको पनि नराम्रो भए तापनि यसमा चाहिँ उत्तिखेर थाहा हुन्छ, आफ्नै कारण हुन्छ। अब के के मिल्दैन यसमा, यसमा के मिल्दैन ल हेर्नुहोस् है, दुर्घटना हुनु, बाटो जाम हुनु, रुगाखोकी लाग्नु, देखा पर्नु, छुट्नु, हराउनु, चोर पस्नु, यिनीहरू चाहिँ परेको हुँदो रहेछ। किन हुन्न भन्दा यो त हाम्रो हातमा छैन नि त, यो चोर पस्नु हाम्रो हातमा छ र, जस्तो अब दुर्घटना हुनु मेरो हातमा छ र, कसैको हातमा हुन्न नि, त्यही भएर यो प्रयोग गर्न मिल्दैन। तर यसमा चाहिँ फेरि प्रयोग हुँदो रहेछ, यस चाहिँ प्रयोग हुने रहेछ। कस्ता कस्ता भन्दा ऐकै दुर्घटना हुनु, बाटो जाम हुनु, रुगाखोकी लाग्नु, हराउनु अनि चोर आउनु, यिनीहरू चाहिँ सबै चाहिँ प्रयोग हुँदो रहेछ। किन भन्दा यो त अर्को व्यक्तिकोले प्रभाव बनाउँछ, अरूले प्रभाव बनाउँछ है त। ल अब हाम्रो किताबबाट हेरौँ, किताबमा के लेखिएको थियो कि यो त बुझिहालियो होइन, नराम्रो खेलुवाको बारेमा चाहिँ कारणलाई भन्छ अरे, नराम्रो रिजल्टको बारेमा कारण अथवा कारणलाई भन्छ अरे, कारण अथवा कारणलाई देखा पर्छ अरे। ल यहाँको पढौँ अब। छागब जाङ्गुल छङ्ने अनुरागो कार्यस्थल ट्याकटुक मिलाउन परेकोले गर्दा चोकोम नुत्के थुकिने थोरै ढिलो अफिसमा गएँ। ओजन हेन छाङबिरुल कोचिने रागो, ओजनमा चाहिँ मेसिन मर्मत गर्न परेकाले थारुनिरुल मोतेस अरू काम गर्न सकेन अरे। बिहानमा मेसिन रिपेयर गर्न परेकोले गर्दा अरू काम गर्न सकेन। यसो विचार गर्नुहोस् त, कसले गरेको भन्दा छङ्बी गर्नुपर्ने उही, अर्को काम गर्नुपर्ने पर्ने उसैले रहेछ कि, त्यही भएर उत्तिखेर थाहा भयो है। ल यो चाहिँ आफ्नो उसको इच्छा हो, छङ्बी गर्न नगए भए भइहाल्थ्यो त, उसको आफ्नो इच्छामा हुन्छ। यस चाहिँ आजिजा सिनन फातेस बारीमा छाप्छो भनेको के हो नि, झारलाई पोबु नुरागो थुत्न परेकाले गर्दा फापुन तत्काथाइ व्यस्त हुनुहुन्छ जस्तो छ। आजिजासी चाहिँ उही मान्छे, उसै उहाँले नै थुत्ने हो, उहाँ नै व्यस्त हो, एउटै मान्छे हो। को हो यो? आजिजासी। आजिजासीले नै थुत्ने हो, आजिजासी नै व्यस्त हुने हो। यसमा चाहिँ एउटै व्यक्ति हुँदो रहेछ, दुईटा व्यक्ति हुन पाएन। ल अब हामीले पनि एउटा दुईटा अझ बनाऊँ न त। बिहान चाहिँ मैले फोन हान्छु भनेको थिएँ तपाईँलाई, मैले फोन हानिनँ किन? उन्दोङुल हानुरागो, उन्दोङ गर्न परेकाले, उन्दोङुल हानुरागो, उन्दोङ गर्न परेकाले फोनारुल मोथेस फोन गर्न सकिनँ। I am sorry, छोसेङाम्निदा, I am sorry. ल व्यायाम गरेर उतिखेर मलाई थाहा भइसकेको थियो कि मैले फोन हान्नु पर्थ्यो, त्यस्तो यस्तो भन्ने चाहिँ हुँदो रहेछ। ल अब तल जाऊँ। थोवाछुदा भनेको के हो नि? सहयोग गर्नु। फात्ता भनेको के हो? पाउनु। काल्दा भनेको के हो? बिछाउनु। खेदा भने के हो नि? बिउजाउनु अथवा फुटाउनु। अब के हो यो? ल अजेनन फुङ सिरुल नुत्के थुग्युन हेस्सयो, अबेर काममा जानुभयो। के होला? अझै चाहिँ फुङसीलाई नुत्के थुग्युन हेस्सयो, यही भयो, यही होला है त। के सहयोग गर्न परेको हुनाले ढिलो जानुभयो अरे। यही भनौँ है त अहिले, थोवा थोवा सु अनि नुरागो, सहयोग गर्न परेकाले गर्दा। अहिले यही भनौँ, पछि थाहा होला। खुन सक्थानु ठुलो कोइलालाई वाङमिन्सीका फुरुनन गल मोथेसयो, ठुलो कोइलालाई फुटाउनु परेकाले केदाबाट के नुरागो, ठुलोलाई फुटाउनु परेकोले गर्दा अब ठुलो आएछ नि त, वाङमिन्सीले फुरुनन बोलाएको कुरालाई मोथेस सुन्न सकेन, उहाँले बोलाएको रहेछ, उसले ढुङ्गा फुटाउनु परेको रहेछ। ओजने नन आन्जन खेउकुल पाउनुलाबाट के भनौँ? फात्ताबाट हात नु फाद नुरागो पाउन परेकाले गर्दा इरुल मोथेस काम गर्न सकेन। अनि वाङमिन सिनन चिगुम रेललाई, वाङमिन सीले अहिले रेललाई काल्दा भन्ने बिछाउनलाई के भन्छ? काल्दा नुरागो के गर्नु परेकोले बिछाउन परेकाले गर्दा व्यस्त हुनुहुन्छ जस्तै छ। ल उच्चारण गरौँ त। वे आजिक छम्सिमुल मोत मगसयो छेथान चुनबिरुल आनुरागो छम्सिमुल मोत मगसयो। अब कोइलाको तयारी गर्न परेकोले गर्दा छम्सिम खान सकेन अरे। वे आजिक मैले मात्रै पढ्छु है। वे आजिक थुइगुनुल मोथेसयो, अहिलेसम्म किन थुइगुन गर्न सक्नु भएन? तपाईँले भन्न सक्नुहुन्छ? भन्नुहोस् त ल। पोखाम सेरुल खिदारी नुरागो पर्खन परेकोले गर्दा थोइगुनुल मोथेसयो, थोइगुन गर्न सकिन, घर जान सकिन। वे नेगा पुरुनन सोरिल मोथुरा सयो, किन मैले बोलाएको आवाज सुन्न सक्नु भएन? थारुन सेङ्गाको हानुरागो, फरक फरक यसो विचार टोलाएकोले गर्दा थारुन सेङ्गाको हानुरागो भनेको यसलाई मङहादा भन्न पनि सकिन्छ, टोलाएको भन्नु है त, टोलाउनु। हुन त टोलाउनु भनेको त टोलाउन परेकाले त भएन, तर कता कता सिनोनिम भयो। थारुन सेङ्गाको हानुरागो यसो छुट्टै विचार गर्न परेको थियो, मनमा कुरा खेलेकोले गर्दा पुरुनन सोरिल मोथुरसयो। वे वसुल छजसयो, किन कपडा छत्ता भने के हो नि? भिजाउनु। किन कपडा भिज्यो? उत्तर भन्नुहोस्। सन्थाङ जाँगेस कोइला सफा गर्ने ठाउँमा सेछक छागपोल हानु रागो, कोइला धुने काम गर्न परेकाले गर्दा ओसी छजसयो कपडा भिज्यो। वे आजिक छागपोल सिजाक मथे सयो, किन अहिलेसम्म काम सुरु गर्न सक्नुहुन्न? ओनुल हाल इरुल छमगम हानु रागो, आज गर्न पर्ने कामलाई छमगम भने के नि? निरीक्षण हानुरागो गर्न परेकाले गर्दा छागपुल सिजाक मोथे सयो काम सुरु गर्नलाई सकिन, काम सुरु गर्न पर्थ्यो, सुरु गर्नै सकिन्छ। ल वाङमिनसी अझै इजे भनेको अब सिउन र वाङमिनको डायलग रहेछ। इजे फोकाकुल सल्छिएदो थेज्यो, फोकाकलाई जोडिदिए पनि हुन्छ भने के नि, बमलाई जोडिदिए पनि हुन्छ ने भनेपछि बम जोड्न हुन्छ अरे। सक्थानी खैथा नाउन कत काथायो, सक्थान चाहिँ सबै आए जस्तो छ अरे। खै भने के अरे झन्डै, झन्डै भनेको लगभग लगभग सबै आए जस्तो छ अरे। कोइला ती सबै अब आइसक्यो। उनुरुन सक्थान थङ्गरीका खुने हो, आज थङ्गरी ठुलो छ अरे, आज चाहिँ कोइलाको डल्लो ठुलो छ, फर्याक्दो मान्छे फाल्नु पर्ने पनि कुरा छ अरे, फाल्ने पनि बढी छ, फाल्ने पनि बढी छ अरे, डल्लो पनि ठुलो आयो, फाल्न पनि बढी पर्ने भयो। कुरो छ्यो हो है, जानी जानी भनेको क्रोमियन। त्यसो भयो भने यी बनेन यो पटकमा चाहिँ फोकाक सल्छीलाई खानग्याकुल, खानग्याक भने के नि दूरीलाई, स्पेसलाई दूरीलाई छोप्के आयो साँगुरो गर्न पर्यो, साँगुरो। यसलाई अर्को भाषामा के भन्छ भन्दा मिल्जी फादा पनि भन्छ, मिल्जी फादा, मिल्ज फादा भन्छ है। यो भनेको नेपालीमा के भने अरे टमक्क पार्नु, टमक्क बाक्लो गरी गर्नु, बाक्लो बाक्लो गर्नु पर्यो। यसरी चाहिँ काम गर्नु भएन, यसरी काम गर्नु पर्यो है। खानग्याकुल दूरीलाई छोप्के साँगुरो गरी हेया थेलकत काथायो गर्न पर्यो जस्तो छ अरे। खाने किन गर्नु पर्यो साँगुरो गरेर? ठुलो भएको भएर है। खजाङनिमले फोकाकुल त्यो बमलाई सल्सी हाँसिच्यो जोड्नुहुन्छ है। किन खजाङनिमलाई भन्यो, हामीले किन जानिन्न? हुन त जानेको मान्छेले जसले गर्न नि पाइन्छ, तर यो एकदम सेफ्टीलाई बढी ध्यान दिनुपर्छ कि बम पड्काउने कुरा चाहिँ सकेसम्म तल्लो कामदारले भन्दा नि माथिल्लो कामदारले गर्छन्। त्यही भएर खदानीमी फाकाकोल सल्सी हाँसिच्यो, खदानी मोसीको ओल्कायो लिएर आऊँ अरे। मोसिदा भने के अरे लिएर आउनु। मोसिदाको सट्टा अर्को शब्द के लेख्न सकिन्छ? थेरीगो। मान्छेलाई पनि थेरीगो, थेरीगो भने के नि लिएर आउनु, तर यो ठुलो मान्छे भयो त्यही भएर मोसिदो, मोसिगो। सानो मान्छे भएको भए थेरीगो, ठुलो मान्छे भएर मोसिगो है त। थेरीगो हल्का लिएर आम। खदानी मुन चिगुम शिक्षा चुङ्गिसे हो, खाना खाने बेलामा ओइसिन्छ। खदानीम चाहिँ अहिले चिगुम शिक्षा चुङ्गिसे हो, खाना खाने बेलामा हुनुहुन्छ। थारुन माक्चाङे, माक्चाङ भने के?
अर्को कार्यस्थल भनौँ, कार्यस्थल, तर कस्तो कार्यस्थल नि? अन्तिम कार्यस्थल, त्यो दिनको खन्दै जाँदाको लास्ट ठाउँ। छिजुगा हुन्दुल्यस, छिजु भने के नि? पिल्लर अथवा सपोर्ट, सपोर्ट चाहिँ हल्लिएर, हुन्दुल्लिँदा हल्लिनु, हल्लिएर फाँसी सल्छी आनुरागो फेरि जोड्न परेकाले गर्दा, छम्सिमुल मुतुसत्य हो, छम्सिम खान सक्नुभएको होइन रे, मैले छम्सिम खानै सक्नुभएको होइन रे। शिक्षा कुन्नाम्यन खाना सकियो भने इच्छुकुरो होसिल गयो यतातिर आइसिन्छ, शिक्षा सकियो भने यतातिर आउनुहुन्छ। क्रम त्यसो भए खिदारिनन तोङान पर्खुन्जेलसम्म, खिदारिनन तोङान कसलाई पर्खुन्जेलसम्म? खजाङनिमलाई पर्खुन्जेलसम्म। खर्यकुल चोम खोल्ला नेगो इसुल के हो, खर्यक भने के अरे? फाल्न पर्ने कुरालाई खोल्ला नेदा गर्ने रे, छानेर बस्ने रे, छुट्याएर बस्ने रे है त। इसुल के हो भनेको गोइता भने के हो नि? आइएनजी। उल के हो भने नि फ्युचर टेन्स भनेको छुट्याइरहेको हुनेछु, छुट्याएर बस्छु भन्न खोजेको। ल यसलाई कसले पढ्ला? म पढ्छु भन्ने कोही साथी छ? टाढाको तपाईँ पढ्नुहुन्छ? बल गर्ने? ल बोल्यो भने त भइहाल्छ के, जस्तोले पनि बोल्यो भने हुन्छ।
왕민 씨 이제 폭약을 설치해도 되겠지요. 네, 석탄이 거의 다 나온 것 같아요. 오늘은 석탄 덩어리가 크네요. 화려도 만나고요. 그러지요? 그러면 이번에는 폭약 설치 간격을 좀 좁게 해야 될 것 같네요. 관장님이 폭약을 설치하시지요? 관장님 모시고 올까요? 관장님 지금 식사 중이세요? 다른 막장에 치즈가 흔들려서 다시 설치하느라고 점심을 못 드셨어요. 드셨대요. 식사 끝나면 이쪽으로 오실 거예요. 그럼 기다리는 동안 화력을 좀 골라내고 있을게요.
धन्यवाद छ है त। ल हजुरको आवाज सानो भए पनि कुरा चाहिँ राम्रै आएको थियो, मैले चाहिँ अलिअलि सुने, धन्यवाद छ। वे वनुरुन फोकाक सल्छिरु खानग्याक चोम छोप्के आदियो, किन आज साँगुरो गरी गर्नुपर्छ? थङ्गरीका खस डल्लो ठुलो भएर। खजानी मुन वे चिगुम छम्सिमुल तुस्यो, किन छम्सिम गाउनुहुन्छ? फाप्पा छ व्यस्त भएर, अथवा छम्सिम सिगाने थारुन इरुल हेया देनिका, छोटकरीमा भनौँ न छम्सिमको बेलामा अर्को काम गर्न परेकाले गर्दा त्यो मागचाङमा गएर छिजुदेलाई सल्छी गर्न भन्न नि सकियो, त्यही पनि त्यसरी भन्न नि सकियो है त। ल यता जाऊँ, मागचाङरो इदोङ आधा मागचाङतिर सर्नु रे भनेको लास्ट ठाउँतिर गएर सर्दै जानु रे। रेललाई सोनफोदा, सोनफोदा भने के हो? धन्यवाद छ। सोनफोदा भनेको मर्मत गर्नु भनेको, मर्मत गर्नु, सोनफोदा मर्मत है त। रेल था सोनफोदो फोगो काछी खादा सँगै जानु रे। यता पढौँ, वाङमिन सिनन अदिस कहाँ हुनुहुन्छ? काछी मागचाङरो इदोङ आजो सँगै लास्टतिर चाहिँ सँगै सर्नुहुन्छ नि। वाङमिन सिनन चिगुम रेल सोनफोराको हात हेर्न परेकोले गर्दा, हात हेर्नु भनेको मर्मत गर्न परेकाले गर्दा व्यस्त हुनुहुनेछ। क्रम रेललाई चाहिँ था सोनफोगो सबै त्यो मर्मत गरेर काछी खाजीको हेचुसे सँगै लिएर आउने गर्नुहोस्। रेललाई मर्मत गरेर सँगै लिएर हेचुसे आइदिनुहोस्, सँगैलाई सँगै लिएर आउनुहोस् अरे, सँगैलाई लिएर आउने है त। ल अब त्यति बेला चाहिँ के लिएर आउने हो नि? लिएर आउने यहाँ खाजीको भन्यो नि, के लिएर आउने हो? वाङमिनसिन अदिस रेल मक्चाङ वाङमिनसिन रेललाई सोनफोदो खा सोन फापुल क्रम रेल पोको सोनफोक काछी खाजीको हेचुसे हो। खाजागो रहेछ नि, त्यही भएर पनि मिलेन नि। खाजागो हेचुसे हो भने के हो नि? जा, यो त अप्रत्यक्ष भयो। अब खाजागो हेचुसे भनेको जा भनेर अनुरोध गरिदिनुहोस्, जा भनेर अनुरोध गरिदिनुहोस्, जा भनेर अनुरोध, अप्रत्यक्ष रहेछ यहाँ। ल यसलाई नबना मैले है, धेरै गर्मी भयो, गर्मी धेरै भयो, अनि त्यसलाई चाहिँ मैले सबै बनाउने गर्थेँ, त्यसलाई मैले बनाइनँ। सोनमारी छाल माता भने के हो नि? हात खुट्टा मिल्नु भनेको त। सोन भने के नि? हात।
बाल भनेको खुट्टा, हात खुट्टा राम्रो मिल्नु भनेको मतलब चाहिँ ग्रुप मिल्नु, टिम मिल्नु भनेको। यसलाई चाहिँ कोरियनमा चाहिँ थिमकिरी भन्छ है। थिमकिरी, किरी भनेको के नि? थिमकिरी माजायो पनि भन्छ यसलाई। टिमकिरी भेट्यो, टिमको एउटा किरी मिल्ने अरे, टिमको ग्रुप मिल्यो अरे। ल सुरु गरौँ है त। यो भनेको के रहेछ अरे भन्दा, जस्तो हामी चारजनाको एउटा ग्रुप काम गर्ने ग्रुप छ भने म चाहिँ कति गन्छु, मैले चाहिँ सेदा गर्छु, हाना तुल सेट्ने दस यल्तुगे 12वटा गन्छु। उहाँले चाहिँ लेबल टाँस्नुहुन्छ, उहाँले चाहिँ प्याकिङ गर्नुहुन्छ, उहाँले चाहिँ चिकित्सामा लगेर राखिदिनुहुन्छ। हाम्रो काम एकदम स्पिडमा चल्छ। म केही कारणले बाहिर जानु पर्यो, हदाङसित जानु पर्यो भने पनि उहाँले आएर मेरो काम पनि गरिदिनुहुन्छ। त्यो एकदम हाम्रो टिम मिलेको छ, झगडा पनि छैन, हाम्रो काम गर्ने रफ्तार एकदम फास्ट छ भनेदेखिलाई यसलाई चाहिँ सोनबारी छाल माथा भन्छ कि हात खुट्टा राम्रो मिल्नु भनेको चाहिँ हात बस्नु, कुरा मिल्नु टिमको भनेको। ल थुवान्सी थिमुन हाङसाङ फुनुगीका छोन कत काथायो। टुवान्सीको टिम चाहिँ जहिले सुकै माहौल राम्रो जस्तो छ ने थिमोन दुल किरी, फेरि आयो यहीँ आइसक्यो रहेछ त्यही थिमोन दिली। वान भनेको के नि मान्छे, टिमका मान्छेहरूको बिच सोनबारी छाल माजायो, हात राम्रो बसेको छ अरे है त। सोनबारी छाल माता भनेको राम्रो। त्यसो भएपछि तपाईँ के गर्नुपर्ने छ भन्दा, तपाईँ यदि नेपाल कोरियामा काम गर्दाखेरि आडैको साथी चाहिँ एकदमै राम्रो काम गर्छ, त्यसलाई अर्को डिपार्टमा पठाउन मन छैन भने के भन्नु पर्छ, साधारण यो छिङ्गो चाहिँ सोनबारी छाल माजायो, हाम्रो टिम मिलेको छ, थारन्दे फोने चुसे के अरे फोने छुजी मालको नपठाइकन काछी हेचुसेयो सँगै गरिदिनुहोस् भनेर भन्न पर्यो है त। भनेको टिम मिल्ने, कुरा मिल्ने। हस्, नमस्ते।